नमस्कार सम्पूर्णमा। आज हामी चिया अनि चर्चा कार्यक्रमको पाँचौँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत गर्दछौँ। आज भने हामीहरूको विषयवस्तु अलिकति फरक तर एकदमै जल्दो बल्दो विषयमा हामीहरू बोल्न गइरहेका छौँ। आज भने हामी विशेष गरी यो जुन ब्रेन ड्रेन भइरहेको छ, मानिसहरू पुँजी पलायन भइरहेको छ अनि स्किल ह्युमन रिसोर्सहरू एकदमै बाहिरिराख्नु भएको छ, यो सिलसिलामा आज हामीसँग दुईजना एकदमै अनुभवी व्यक्तिहरू हुनुहुन्छ। र मेरो देब्रे साइडमा चाहिँ नेपालमा चाहिँ केही भएन, भविष्य छैन भनेर चाहिँ अब उहाँ चाहिँ अब विदेश जाने तर्खरमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ भने मेरो दाहिने साइडपट्टि चाहिँ वैदेशिक अध्ययनको लागि पनि र वैदेशिक रोजगारीमा पनि बसेर करिब 10 वर्षभन्दा बढी चाहिँ आफ्नो अनुभवहरू बटुलेर फेरि पनि नेपालमै केही गर्छु भन्ने व्यक्ति हुनुहुन्छ। हुन्छ, हामी आजको यस कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गर्दछौँ। स्वागत छ हजुरहरू दुवैजनालाई।
हस्, धन्यवाद, नमस्ते। सर्वप्रथम अब म मेरो परिचय दिनुपर्दा म खोबीराम बजगाई हो हजुरको। म चाहिँ अब विदेश जाने चाहिँ तयारीमा छु र विदेश जानै पर्ने देखियो। किन भन्नुहुन्छ भने धेरै कोसिसहरू गरेँ मैले, यही देशमा केही गर्छु, आफ्नै उद्यमशीलता केही चाहिँ गरेर आफ्नै निर्वाह आफ्नै देशमा गर्छु भनेर मैले धेरै सङ्घर्ष गरेँ, धेरै पापड पेलेँ भन्छ नि, हो त्यस्तो खालको चाहिँ सरकारी चाहिँ आधिकारिक निकायहरूमा पनि मैले धेरै ढकढकाएँ, धेरै कोसिस गरेँ। विभिन्न ठाउँहरू विभिन्न चाहिँ यो संस्थाहरूबाट म चाहिँ निराश बनेर अन्तत म चाहिँ विदेश गएरै छोड्ने भन्ने निष्कर्षमा पुगेको छु। मेरो नेपालमा मेरो निर्वाह चलेन, मैले आफ्नो बच्चा बच्चीको चाहिँ हातमुख जोड्न पनि मलाई गाह्रो पर्यो।
हजुर हजुर,
त्यसैले म विदेश गएर के कमाउँ दुई चार पैसा भनेर म विदेश हिँडी नै हाल्ने हो। यो देशको चाहिँ नीति नियमहरूले मलाई सपोर्ट गरेन र म निराश भएर विदेश जाँदैछु।
ठिकै छ सर, धेरै धन्यवाद। अब सरले भनिहाल्नुभयो देशको यति धेरै अब यस्तो यस्तो समस्या छ भनेर, यस्तो समस्याको बावजुद हजुर चाहिँ एकदमै पिआर लिइसकेको मान्छे फेरि त्यहाँको पिआर त्यागेर नेपालमा आउनुभयो। अब हजुरको पनि केही कुरा सुनाउन सर, सुरुवात गरौँ परिचयबाट।
धन्यवाद। नमस्ते सबैजनालाई। म चाहिँ पन्नालाल बन्जाडे। म युएस र युरोपमा धेरै वर्ष, करिब करिब 10 वर्ष जति अध्ययनको सिलसिलामा पनि बसेँ र रोजगारी पनि मैले त्यहीँ गरेँ र त्यहीँको एक हिसाबले म कम्फर्ट जोनमा आएर बसिसकेको अवस्था हो। तर अब नेपालको अहिलेको विद्यमान अवस्था हेर्दाखेरि र त्यहाँ विदेशमा नेपालीहरू बस्दाखेरिको पीडा हेर्दाखेरि मलाई चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ भन्ने चाहिँ हुटहुटी जाग्यो क्या भित्रदेखि। त्यो भएको कारणले गर्दा मैले आफ्नो सारा चाहिँ त्यहाँको आफ्नो एक किसिमको साम्राज्य भनौँ न, त्यो सब त्यागेर म चाहिँ नेपालमा केही गर्नुपर्छ है। अहिलेको माहौल पनि त त्यस्तै भएको छ नि त, फेरि नयाँ सरकार बनेको छ, नयाँ माहौल छ, नयाँ जोस जाँगर उमङ्ग छ जनतामा। त्यो भएको कारणले गर्दा अब यो माहौललाई क्याचअप गर्नु पऱ्यो र यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो भनेर म चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर आएको।
हजुर, मैले पनि यही नै प्रसङ्ग ठ्याक्क जोड्न लाग्थेँ, हाम्रो सरले जोडी नै हाल्नुभयो।
हजुर हजुर,
अब हामीहरूले जहिले पनि अब मान्छेहरूले चाहिँ अब यहाँ विदेश सरी नेपालमा चाहिँ केही पनि जब प्लेसमेन्ट छैन, अब बच्चाहरूले फ्युचर छैन भनेर युवाहरू विदेशी राख्नु भएको छ, अब बुवाहरू पनि यहाँनिर काम छैन भनेर रोजगारीको सिलसिलामा खाडी मुलुकहरू गइराख्नु भएको छ होइन। अब यसै क्रममा त यही यति धेरै समस्यालाई समाधान गर्नलाई त तपाईँ हामीले रोजेकै सरकार अहिले सत्तामा आएको छ, पावरमा छ, अब कति धेरै पोलिसीहरू पनि बन्दैछ, तर यति हुँदाहुँदै तपाईँको आफ्नै सरकार आउँदा आउँदै पनि तपाईँ किन विदेश नै जाने भन्ने जमर्को गर्दै हुनुहुन्छ सर?
हो। यस्तो छ, हजुरको क्वेसन एकदम सान्दर्भिक छ, एकदम चाहिँ जल्दो बल्दो समस्यालाई चाहिँ एड्रेस गरेको छ। तर समस्या के छ भन्नुहुन्छ भने नयाँ सिनारी चेन्ज भएको छ मिस होइन, तर यो चाहिँ तुरुन्तै अहिले रिजल्ट दिइहाल्छ भन्नेमा म चाहिँ अलिकति कन्फ्युजन छु। किनभने अलिकति बेस बनाउनु पनि केही समय लाग्छ, तर मेरो यहाँ बिहान बेलुका कर्ज टार्न समस्या भइसक्यो हेर्नुहोस्। अनि मैले चाहिँ कति चाहिँ तपाईँको ऋण दान गरेर कति चल्ने म यो ऋण कति गरेँ मैले गरेँ सर।
तपाईँले नेपालमै केही व्यवसाय गरे पनि त हुन्छ नि सर।
मेरो पीडा सुनाउने हो भने तपाईँ रुन सक्नुहुन्छ अहिले सर। म अत्यन्त तपाईँको पीडा बोकेर बसेको मान्छे हो सर।
समस्या छन्, सबैका समस्या छन्, तर नेपालमा उद्यमशीलता विकास गर्नु पऱ्यो क्या सर।
अहिले यो उमेरमा मेरो उमेर तपाईँहरूलाई चाहिँ जानकारी भइसकेको छ होइन। मैले जति लुकाउनु खोजे पनि उमेर चाहिँ बाहिर देखिएरै छोड्छ भन्छन्। यो उमेरमा म रुँदै विदेश जाँदैछु होइन। म रहरले बच्चा चाहिँ लाला बाला छोडेर रहरले विदेश जाँदै छैन, भित्र भक्कानिएर म जाँदैछु हेर्नुहोस् है। अनि मैले
तपाईँहरूलाई यस्तो छ मित्र, तपाईँ विदेश जानुहुन्छ, तपाईँको आफ्नो ठिकै छ, केही कुराहरू होला, तर तपाईँलाई विदेश जान रोक्नका लागि, अब विदेश जानु पर्दैन भनेर भन्नका लागि त नयाँ परिवर्तन भएको छ नि त देशमा।
हजुर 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 हो, मलाई पुरानै पीडाले यहाँ थिचिरहेको छ कि सर।
त्यो परिवर्तनलाई पनि त तपाईँले बुझ्नु पऱ्यो, आत्मसात गर्नु पऱ्यो नि सर।
पुरानै नबिर्सनु नसक्ने एउटा पुरानो एउटा तपाईँको नमिठो सपना जस्तो भइरहेको छ कि पुरानो मैले नगरे होइन।
पुरानो पिँढीलाई बिर्सिने, अब नयाँ ढङ्गले नयाँ जोस जागरका साथमा अगाडि आउनुपर्छ।
मैले ब्रोइलर पनि चाहिँ उत्पादन गर्नको ब्रोइलरको चाहिँ फर्म खोलेँ, 10-15 लाख रुपियाँ ऋण मैले कारेर ऋण गरेर हजुरको वित्तीय संस्था आदि यताउता साहु महाजनहरूबाट ऋण गरेर गरेँ, मैले फर्म खोलेँ। अनि त्यसमा तपाईँको प्राविधिक सहयोग पनि, प्राविधिक चाहिँ उपलब्धता पनि चाहिँदो रहेछ। अनि हामीले पनि ट्रेडिङ गरेको हुनुपर्दो रहेछ, बजारको पनि सहज बजारको चाहिँ पहुँच हुनुपर्दो रहेछ। मूल्य नपाउने हेर्नुहोस्, मैले खोलेको देखेर चार पाँचजना अरूहरूले पनि सँगसँगै खोलिदिए त्यहीँ वरिपरि हेर्नुहोस्।
हजुर हजुर सर, यही कुरालाई चाहिँ मैले माफ गर्नुहोस् है, मैले हजुरको कुरा काटेको चाहिँ होइन, तर हजुरले यही कुराहरू भन्दै जाँदा हजुरले हजुरको तर्फबाट दुःखहरू एकदमै सुनाउनु भयो होइन।
हो हजुर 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 हो हो हो।
तर अब हामीले टेक्नोलोजीको कुरा त अब उहाँ अलरेडी 10-12 वर्ष त्यहाँनिर बसेर आउनुभयो
गोलभेडा पनि, गोलभेडा खेती पनि गरेँ हजुरको, आलु खेती पनि गरेँ।
होइन, अब उहाँसँग पनि हामीले केही सिक्न
हजुर हजुर।
सुन्नुहोस् सर, तपाईँले भन्नुभयो नि,
सकिन्छ होला नि त सर होइन?
बजारै नहुने, बजारको पहुँचता नै छैन सरकारले केही।
सुन्नु सुन्नु सुन्नुहोस्। अब हेर्नुहोस्, तपाईँ विदेश जाने भन्नुभयो, नेपालमा केही भएन त भन्नुभयो होइन, तर विदेशमा योभन्दा झन् गाह्रो छ भन्ने कुरा तपाईँले चाहिँ बुझ्नु पऱ्यो क्या सर।
हजुर हजुर। विदेशमा सर गाह्रो त
योभन्दा झन् गाह्रो छ। तपाईँले नेपालमा प्रतिदिन 500 जना मान्छेहरू चाहिँ विदेश जान्छ डाटा हेऱ्यो भने, र तपाईँको हेर्नु भने त्यसको धेरै हिस्सा चाहिँ तपाईँको विदेशबाट लास बनेर पनि आएको अवस्था छ। एयरपोर्टमा गएर तपाईँ हेर्नुहोस्, कफिनमा मान्छेका लासहरू आइराखेको अवस्था छ।
दुःखद अवस्था छ।
डर्टी छ त्यहाँको काम, डेन्जरस पनि छ हेर्नुहोस्, उत्तिकै त्यत्तिकै त्यहाँको चाहिँ एकदम सम्मानजनक पनि छैन।
हजुर। तर बुढीले पनि मलाई चाहिँ प्रेसर दिन थाले कि बुढा न नेपालमा के गर्न सक्यौ। मैले दुई तिनवटा व्यवसाय पनि गरेँ तपाईँको, मैले
त्यो आम नेपालीको समस्या नै त्यही हो कि
हजुर हजुर
व्यापार पनि गरेँ।
घर परिवारमा जबसम्म पैसा हुँदैन नि तबसम्म समस्या आउँछ।
मित्र हजुर चाहिँ विदेशको एउटा स्किलफुल चाहिँ जनशक्तिको रूपमा म सम्मान गर्छु मित्र, तर हजुर आउनु भएको छ फर्केर आफ्नो देश बनाउँछु भनेर। विदेशी भूमिमा 8-10 वर्ष पसिना बगाइसकेपछि चाहे त्यो आइटीको क्षेत्रमा होस् चाहे अन्य एउटा स्किलफुल उसमा।
अब हेर्नुहोस् है, उहाँहरू विदेश जानुहोस्, हामीलाई केही समस्या भएन होइन, हाम्रो व्यक्तिगत हिसाबले उहाँहरू जाँदा ठिकै छ, उहाँहरूको आफ्नो भलाइ हुन्छ। तर हामीले एज अ होल राष्ट्रको लागि हेर्ने हो क्या, राष्ट्रको लागि हेर्नुहोस् न तपाईँ। आज कोरिया त्यसै कोरिया भएको छैन, आज जापान त्यसै जापान भएको होइन।
हजुर हजुर
तपाईँ त जापान गएर आहा भनेर चिल्ला गाडी कार हेरेर आउनुहुन्छ नि त, त्यो त होइन नि त। त्यहाँको जनताको कति पचासौँ सयौँ वर्षको योगदान छ, तपाईँ हामी राष्ट्रको लागि योगदान नगर्ने?
सर के गरौँ त, मैले यो देशमा
चाइनिजहरूले कति योगदान गरेका छन्, चाइनिजहरूले, कोरियनहरू त्यस्तै छ।
20-30 लाख रुपियाँ कमाएर मैले आफ्नो चाहिँ ऋण तिर्न मैले चाहिँ हजुर हो।
सब मान्छेहरू विदेशै गएर सिक्ने हो, सिक्ने हो, आउने हो, काम गर्ने हो।
ए सर हजुर हजुर एउटा नयाँ नयाँ चाहिँ फुर्ती जोसदार ल्याएर आएको छु भन्नुभएको छ, तपाईँसँग अलिकति घमण्ड जस्तो देखेँ है मैले।
तपाईँलाई हामी सिकाउन तयार छौँ,
अलिक यति चाहिँ नफुर्किहाल्नुहोस् यति छिटै।
यो घमण्डको कुरो होइन मित्र।
यो
होइन होइन सर, अब
तपाईँले चाइनाको इतिहास हेर्नु न, जापानको इतिहास हेर्नु न।
देशमा अहिले पनि नयाँ सिनेरियो परिवर्तन भएको छ मिसले भने जस्तै, उहाँ अब आशा किरणहरू जागेका छन्। तर होला म त्यसमा आशावादी छु, हुन्छ पक्कै पनि नयाँ यो जनशक्तिको चाहिँ नेतृत्वमा अहिले देश पुग्यो म त हो।
अब तपाईँ ठिक छ, तपाईँ विदेश जानुहोस्, तपाईँको राम्रो होस्, हाम्रो शुभकामना छ, तर यहीँ पनि केही गर्न सकिन्छ भन्ने
तर हो
हजुर हजुर ठिकै छ सर।
कुरा चाहिँ म यहाँलाई बताउन चाहन्छु क्या।
हो
अब हामीले अब यो कुरा भनेको एकदमै जल्दो बल्दो कुरा हो, यो कुरालाई त हामीहरू दिनभरि नै बसेर कुरा गऱ्यो भने पनि सकिँदैन।
हजुर हो सकिन्न।
अब ठिकै छ, उहाँले पिआर समेत त्यागेर नेपालमा केही गर्छु, अब नयाँ सरकारले अब हामीले बाटो खुलाउँछ भन्दै गर्दा चाहिँ अब म सरलाई चाहिँ प्रश्न गर्न खोज्छु। अब उहाँलाई पनि अब उहाँ अनि अब म हामी जस्ता युवाहरू, अब उहाँलाई त अब युवा भनौँ कि अब माफ गर्नु सर, अलिकति हेयरहरू अब
हजुर।
फुलिसकेको छ।
प्रिम्याच्योर हेयर ग्रोइङहरू भइसक्यो, अब हुन त अहिले टेन्सनहरूले पनि हो, तर अब हजुरको उसमा चाहिँ के लाग्छ सर, साँच्चै कि अब नेपाल बन्न सक्छ होला त?
मलाई त अब दाढी फुलेको अङ्कल भन्दा हुन्छ। हजुर हो
बिल्कुल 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 नेपाल बन्न सक्छ।
यदि सक्छ भने कसरी सक्छ होला त?
संसारका सबै देशहरू बनेकै छन्। हेर्नुहोस्, कुनै पनि देश विकसितको चरणबाट देश बने होइनन्। सबै देशहरू सुरुवातमा गरिबी थियो, असमानता थियो, विभेद थियो, सबै कुराहरूलाई परित्याग गरेर अहिले विकासको समृद्धिमा अगाडि बढेकै हो। त्यो भएको कारणले नेपाल पनि बन्न सक्छ। नेपाल बन्ने आधारहरू धेरै छन् होइन, नेपाल बन्ने आधारहरू धेरै छन्। तपाईँ हामी अहिले हेर्नु, पपुलेसन डिभिडेन्ड भन्छौँ नि हामी, नेपालमा मिन इयर पपुलेसन भएको जुन जनसङ्ख्या सबभन्दा हाइएस्ट छ अहिले, त्यसको डिभिडेन्ड हामीले लिने हो।
हजुर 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 हजुर
हो
उहाँ जस्ता युवाहरू भनौँ अथवा अद्वैसे जे भन्न सक्नुहुन्छ होइन, उहाँ जस्ता मान्छेहरूलाई रोकेर उहाँले कमाउने हो।
हो।
नेपालमा कमाउने मात्रै होइन, उहाँले पैसा ल्याउनुहुन्छ नि विदेशबाट, त्यो कमाउने कुरो मात्रै ठुलो कुरो होइन। यहाँ उहाँले त उद्यमशीलता विकास गर्नु पऱ्यो, उद्यमशीलता विकास गर्ने।
मैले त एकपल्ट सर एकछिन सर।
त्यसको लागि सर म भन्छु, नेपाल कसरी बन्न सक्छ भन्नुभएको छ।
हजुर
नेपालका युवाहरू नेपालमा बस्नु पऱ्यो, नेपालको पुँजी नेपालमा रहनु पऱ्यो, वैदेशिक पुँजी पनि नेपालमा ल्याउनु पऱ्यो। उहाँहरू जस्ता युवाहरूको जति पनि स्रोत साधन छ त्यसलाई चाहिँ उद्यमशील उत्पादनमुखी स्रोत साधनमा उहाँहरूले प्रयोग गर्नु पऱ्यो। त्यसबाट हामीले उत्पादन गर्ने हो। उत्पादन मात्रै यस्तो चिज हो जसले चाहिँ हामीलाई विकासको समृद्धिमा लैजान सक्छ।
ए हजुर
त्यो उत्पादनका लागि फेरि
ठिकै छ सर।
एकदम
सरकार तयार छ। फेरि हेर्नुहोस्,
हजुर
हो।
अहिलेको सरकारको एजेन्डा यही हो नि त।
एकदमै हो सर, हो।
हो, त्यसैले सरकारले पनि तपाईँलाई सपोर्ट गर्न तयार छ।
तपाईँ आफू तयार हुनु पऱ्यो, हामी आफू तयार हुनु पऱ्यो, नेपाल बन्छ।
ठिकै छ सर, धेरै धन्यवाद हजुर दुवैजनालाई। अब हजुर पनि विदेश जाँदै गर्दै क्रममा चाहिँ उहाँले भनेको कुरालाई पनि अलिकति मध्यनजर राखेर चाहिँ विदेश मात्र पनि सबै कुरा होइन रहेछ, सर्वस्व होइन रहेछ भन्ने कुरा पनि बुझि नै हाल्नुभयो। ठिकै छ दर्शकवृन्द, यो कार्यक्रम चाहिँ अब एकदमै लामो हुनसक्थ्यो, तर समयको कारणले गर्दा चाहिँ हामीले यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाह्यौँ। यदि तपाईँहरूलाई मनपर्छ भने भोलि पर्सि पनि हामीहरू यस्तै भागहरू अझै लिएर जाँदै गर्छौँ। अहिलेको लागि चाहिँ हामी तिनैजना तपाईँहरूमाझ बिदा हुन्छौँ। हस् त, धन्यवाद।
हस् त, नमस्ते हजुर।
नमस्ते।